पैसा चोरेर टाप। भोलिपल्ट बिहान मलाई कोठामा थुनेर दिदी भाइहरू बाहिर गए। कोठामा कोही नभएको मौका मैले दाई भाइका सर्ट पाइन्ट छामछुम पारेँ। नभन्दै दाईको सर्टको गोजीमा 500को नोट भेटियो। हतार हतार मिडीमा खुसारेँ। तर अब भाग्ने कसरी? मेरो महत्त्वपूर्ण औजार औषधि छुटेको थियो। हरपल मेरो दिमागमा त्यही औषधि घुमिरहेको हुन्थ्यो। तलतल झन् बढिरहेको थियो। म त्यहाँबाट भागेर औषधि खान जान चाहन्थेँ। मेरो औषधि मोहननाथले मलाई दिदीहरू लिन आउँदा दिएको थियो। आफू चाहिँ अलिक सन्चो नभएकाले शान्ता मानवीको घरमा जाने भनेको थियो। केही घन्टापछि उनीहरू फर्केर आए। सबै तीजको रमझममा रमिरहेका थिए। म भने कोठामा धुमधुम्ती बसिरहेको थिएँ। दिउँसोतिर ठुलो दाइले मलाई ठुली दिदी कहाँ दर खान जान लागेको कुरा बताए। त्यहाँ मैले पालना गर्नुपर्ने नियमहरू पनि बताउँदै थिएँ, तर मलाई उनका निर्देशनहरूको हेक्का थिएन। औषधिकै बारेमा सोचिरहेकी थिएँ। कसरी उम्कने, कताबाट स्वयम्भू पुग्ने बाहेक अरू कुरा दिमागमै थिएन। म ठुली दिदी सावित्रा कहाँ लगेँ। त्यहाँको माहौल पनि तीजमय थियो। सबैजना रमाइलो गर्ने धुनमा थिए। मलाई भने ती कुनै कुरामा पनि चासो थिएन। ठुली दिदी भान्सामा परिकार बनाउनमा व्यस्त थिइन्। माइली दिदी सघाउँदै थिइन्। घरिघरि चाहिँ उनीहरू आँखाको इसारामा ओठ खुम्च्याएर मतिर देखाउँथे अनि खुसुर पुसुर गर्थे। दिदीका दुई छोरीहरू थिए। एउटी 4 महिना जतिकी, अर्की 4 वर्ष जतिकी। ठुली चाहिँ मसँग झिस्कँदै थिए, सायद केटाकेटी जस्तो लागेर होला। म भने चुपचाप केही नबोली बसिरहेँ। छोरीले झिस्कन खोज्दा सावित्री दिदीले भने, ए थुम्पु, सानीमालाई नचलाऊ है, बिरामी छे, हिर्काउली नि। छोरी सतर्क भई। मैले दिदीको अनुहारमा पुलुक्क हेरेँ। दिदीको कोठामा एउटा दराज, किताबको एउटा ऱ्याक र एउटा पलङ थियो। कोठाको एउटा कुनामा थुप्रै कपडा थुपारिएको थियो। अर्को कुनामा टिभी थियो। जीवनमा मैले पहिलो पटक टिभी देखेको त्यही हो। पुगेको एकछिनपछि दिदीले टिभी खोल्दै भने, नानी तिमी टिभी हेरेर बस है। राता, निलो, पहेँला थरी थरी रङ बिरङ्गी मान्छेहरू नाचगान गरिरहेका, रमाइलो गरिरहेका थिए। मलाई किन किन टिभी छोएर हेर्ने मन लागिरहेको थियो, तर अरूको सामान भएकाले छुने आँट गरिनँ। एकछिनपछि त्यसमा अनुहारभरि खतै खत भएको कालो कालो वर्णको एउटा मान्छे आयो अनि समाचार भन्न थाल्यो। सायद पहिलेदेखि नै भनिरहेको थियो। समाचार भनेको हेरिरहेँ। कसरी नबिराई पढ्न सकेको होला जस्तो लागिरहेको थियो। केही क्षणमा समाचार सकियो। अन्तिममा उसले नमस्कार गर्दै भन्यो, हवस्, अहिलेलाई म प्रवीण गिरीलाई बिदा दिनुहोस्। त्यस मानिसले मैलाई नमस्कार गरेको मैले ठानेर नमस्कार फर्काएँ। मैले एकोहोरिएर टिभी हेरेको कुरा दिदी दाइले ख्याल गरिरहेका रहेछन्। नमस्कार फर्काएको देखेपछि खित्का छोडेर हाँसे र हातको इसाराले म पागल भएकै प्रमाणित गरेँ। अर्घाखाँचीमा छँदा कसैले नमस्कार गर्दा फर्काउनुपर्छ भन्ने सिकेकाले मैले त्यसै गरेकी थिएँ, तर होइन रहेछ। केही क्षणमा दिदीले कोठामा पत्रिका ओछ्याइन्। सबैका लागि खाना पस्कियो। दुवै दिदीहरू व्रत बसेका थिएनन्। सानैदेखि क्रान्तिकारी संस्कारमा हुर्केकाले उनीहरू व्रतका कुरामा विश्वास पनि गर्दैनथे। औषधि बिनाको डरले मलाई डरको स्वाद उडाइदिएको थियो। खाना खाइरहेका बेला दुवै दिदी पशुपति जाने कुरा गर्न थाले। उनीहरू सजधज गर्दै भन्दै थिए, त्यहाँ अर्घाखाँचीका महिलाको जमघट हुन्छ, त्यहीँका भाकाहरूमा गीत गाइन्छन्। रातो साडी, रातो कुर्ता सुरुवाल लगाई दुवै दिदी तयार बाहिर आए। मलाई पनि साथमा लगे। मैतीदेवी चोकबाट सेतो पुल हुँदै धोबी खोला किनारै किनार भएर पशुपतितिर लगे। म भने भाग्ने अवसरको पर्खाइमा थिएँ। पशुपति पुग्ने बाटामा निकै भिडभाड थियो। गौशाला चोकदेखि नै हामी अर्घाखाँचीका महिला जम्मा भएर नाचगान गर्ने ठाउँतिर जाँदै थियौँ। दिदीहरू आदर साटासाट गर्दै थिए। यसैबीच मैले पिसाब लागेको नाटक गरेर त्यहाँबाट फुत्किने सोच बनाएँ। मेरो हात समाइरहेकी माइली दिदीको हात खुस्काउन पाए भाग्न सक्थेँ जस्तो लाग्यो, तर पिसाब गर्न गए पनि उनीहरूमध्ये कोही न कोही मैसँग गइहाल्थे। त्यसैले त्यसभन्दा अर्को योजना सोच्न थालेँ। पशुपतिनाथ वरपरको माहौल विचित्रको थियो। राता हरिया पहिरनले सजिएका महिलाहरूको भिड जम्मा भएको थियो। यत्तिकैमा मेरो हात समाइरहेकी दिदीले नमस्कार गर्नुपर्ने मानिस भेटिए। उनी नमस्कार गरी कुराकानी गर्न थालिन्। म भने त्यसै मौकामा आँखा छलेर भागेँ। दगुर्दै बाटामा पुगेँ। अलिकति राहत महसुस भइरहेको थियो। त्यति बेला वरपर गाडी चलेका थिएनन्। हिँड्दै अलि अगाडि गएँ। एउटा ट्याक्सी फेला पर्यो। स्वयम्भूसम्म जाने भाडा सोधेँ। उसले 150 भन्यो। म हतार हतार चढिहालेँ अगाडिकै सिटमा। त्यो ट्याक्सी चालकले छक्क परेर घरिघरि मलाई हेरिरहेको थियो। मैला दैला लुगा, नकोरेको कपाल, त्यसै डरलाग्दो देखिने स्वरूप। सायद ऊ भाडा कसले देला भन्ने सोच्दै थियो होला। उसले स्वयम्भू चोकमा पुर्याइदियो। 500को नोट दिएँ। उसले सरक्क रु 350 दियो। ट्याक्सीबाट ओर्लेपछि एकछिन अलमलमा परेँ। कसैलाई सोध्न पनि सक्दिनथेँ। तैपनि जसोतसो कोठामा पुगेँ, तर ढोका बन्द थियो। मलाई औडा भयो। अब त्यहीँ बस्नु र कुर्नुको विकल्प थिएन। मैले त्यसै गरेँ। एकछिनपछि घरबेटी आमै आइपुगिन्। कहाँ गएर आयो भनेर सोधिन्। मैले उनको जवाफ नदिई साँचोको बारेमा सोधेँ। उनले आफैसँग साँचो भएको कुरा बताइन्। म शान्त भएँ। उनैले ढोका खोलिदिन्। हतार हतार भित्र गएर पहिले औषधि खाएँ। त्यसपछि भने मलाई निन्द्रा लागे जस्तो भयो। सुतेँ। राम्रोसँग निदाउन त सकिनँ, तर एकछिन ढलेपछि अलिक आनन्द भयो। बिउजिएपछि मनमा एउटा सोच आयो। हुन त मेरो जीवन नै भार बनिरहेको थियो। बाँच्नु र मर्नुमा कुनै भिन्नता छ जस्तो लाग्दैन थियो, तर पनि खै किन हो सङ्कटको त्यस दलदलबाट उम्कन मन लाग्थ्यो। एकपटक मेरा भनेका बाबुआमालाई भेटेर सोध्न मन लाग्थ्यो, तपाईँहरूले मलाई किन पापको त्यस आहालमा पठाउनु भयो भनेर।
आखिर के चाहनुहुन्थ्यो उहाँहरू मबाट? म पनि त उहाँहरूका अरू सन्तान जस्तै त थिएँ नि। कि म कतै भेट्टाइएकी थिएँ? कि मेरै बुबाको कुनै अवैध सन्तान थिएँ? सानै छँदा एकपटक मैले सुनेकी पनि थिएँ, मेरो बुवाको पेट बोकेकै कारण एउटी महिलालाई मारेर खोलाको बगरमा गाडेको कुरा। के म पनि त्यस्तै कसैको पेटमा बाबुकै गर्भबाट जन्मिएकी थिएँ कि? यी सबै प्रश्नहरूको यथार्थ जवाब मैले मेरै बुबा आमाबाट मात्र पाउन सक्थेँ। कोठामा म एक्लै थिएँ। मलाई खुवाउने औषधिको नाम मात्र जान्न पाए बाहिर गएका बेला किनेर पनि खान सक्थेँ भन्ने जस्तो लाग्थ्यो। कोठाको कुनामा झुन्ड्याइएको कोटको गोजी खोतलेँ। त्यहाँ मलाई बेहोस गराउने सुई र नसाका औषधिका पाताहरू राखिएको थियो। एक मनले त्यही औषधि साथमा लिएर भागौँ भन्ने लाग्यो। अर्को मनले औषधि मात्र लिएर के गर्नु, केही पैसा साथमा भयो भने मात्र भाग्न सक्छु भन्ने लाग्यो। साथमा दाजुको खल्तीको पैसाबाट चोरेर बचेको रु 350 त थियो, तर आँट आएन। तैपनि एक दिन न एक दिन यस नर्कबाट भागेरै छाड्छु भन्ने योजना बनाएँ। सोच्दा सोच्दै भाग्ने बेलामा औषधि बोक्ने संयोग नजुड्न सक्छ भन्ने जस्तो लाग्यो। अनि हतार हतार कागजको चिरकटो खोजेर औषधिको नाम कागज च्यातेर अक्षर जस्तै बनाउँदै त्यही बाँकी रहेको पैसामा थुकले तास्न थालेँ। सबै तासिसकेपछि भने अर्को चिन्ता सुरु भयो। अब यो पैसा कहाँ लुकाउने? एकछिनपछि सोचेँ, दराजमा भएका किताबको भित्रपट्टि लुकाउनु पर्ला। हतार हतार एउटा किताब निकालेँ। नारी बन्धन र मुक्ति नामको उसैले लेखेको किताब निस्केछ। निकै पातलो थियो। त्यस किताबको बीचमा लुकाएँ अनि आफूले सधैँ देखिरहने ठाउँमा किताब घुसारेँ। अब मैले एउटा कुटिल चाल चल्ने निदो गरेँ। अब मोहननाथ साँझ कोठामा फर्कियो। मैले उसलाई भनेँ, अङ्कल नमस्कार। ऊ छक्क पर्यो, निकै खुसी देखियो। उसले भन्यो, अब छोरीलाई ठिक भएछ नि? मैले आफूलाई केही नभएको बताएँ। पुराना कुराहरू बिर्सिएको र अब राम्रोसँग पढ्न मन लागेको कुरा बताएँ। ऊ दङ्ग पर्यो, निकै फरक हावभाव देखियो। त्यस रात मैले उसका पनि कुनै कुकृत्यप्रति प्रतिवाद गरिनँ। बस त्यही गरेँ जे ऊ चाहन्थ्यो। भोलिपल्ट बिहानको कुरा। सधैँ ऊ उठेर हिँड्ने तयारी गर्दै थियो। उसले भन्यो, म अलि बिरामी छु, मलाई ब्लड प्रेसर हाई भएको छ, केही दिन आराम गर्नुपर्ने भएको छ। यहाँ बसेपछि आराम हुँदैन तिमीलाई देखेपछि। उसले मेरो गाला निमोठ्यो, मुसु मुसु हाँस्दै पनि थियो। उसले फेरि भन्यो, म 2-4 दिन शान्ता मानवी कहाँ बस्न जान लागेको छु, केही दिनपछि फर्कन्छु अनि छोरीलाई लिएर म आनन्द कुटीमा भर्ना गर्न जान्छु, तिमी राम्रोसँग बस है। जाने बेला मलाई 1000 रुपियाँ दियो। उसले भन्यो, ल अब यसो बाहिरतिर जानु, आफ्ना लागि केही कपडा किनेर ल्याउनु। मैले पैसा समाएँ र हवस् भने। ऊ निस्कियो। म कोठैमा बसिरहेँ। केही बेरपछि उसको कोटको खल्तीबाट औषधिको एक पातो लिएँ। नारी बन्धन र मुक्ति नामको किताबको भित्र लुकाएर राखेको पैसा खोजेँ, तर भेटिनँ। रणभुल्ल भएँ। तैपनि औषधिको पातो भएपछि मलाई अबको सङ्घर्ष सहज होला जस्तो लाग्यो। त्यसपछि म त्यहाँबाट भागेँ। अर्घाखाँची जाने बसका बारे सोधीखोजी गर्दै सुन्धारा आएँ। मेरा गनाएका कपडा जुम्रा परेर जिउ टाउको चिलाइरहेको थियो। त्यसैले एक जोडी कपडा किनेँ, सेतो हाफ सर्ट र निलो जिन्सको पाइन्ट, तर फेर्ने कसरी? धेरै बेर अल्मलिएपछि एउटा आइडिया फुर्यो। अहिले काठमाडौँ मल भएको ठाउँमा त्यस बेला कर्मचारी सञ्चय कोषको पुरानो भवन थियो, त्यतातिर गएँ। पहिलो तलामा पुगेपछि कसैले मलाई सोध्यो, कहाँ जाने बहिनी, कसैलाई खोजेको? म अलिक आत्तिएँ। झट्ट मैले भनेँ, यहाँ एकजना अर्घाखाँचीका दाई काम गर्नुहुन्छ, उहाँलाई भेट्न आएको। उसले तुरन्तै जवाफ फर्कायो, ए उहाँ त उतै जानुभएको छ। लगत्तै मैले उसलाई सोध्न भ्याइहालेँ, टोयलेट कता छ? छेउमै आइपुगेकी एउटी महिलाले देखाइदिइन्। त्यहीँ गएर मेरा लुगा फेरेँ। पुराना लुगा त्यही झोलामा हालेर मिल्काएँ। त्यहीँ टोयलेटको बाल्टिनको पानीले कपाल भिजाएर सम्याउँदै बाहिर निस्केँ। अब कपाल कोर्न पाए हुन्थ्यो भन्ने लाग्यो। नजिकै पसलमा गएँ, एउटा काइँयो किनेँ। राता रङका मोटा चप्पल पनि खरिद गरेँ। दुवैको दाम 26 रुपियाँ लियो। अब कपाल कोर्ने र एकपटक ऐना हेर्न धेरै ठुलो रहर भयो। चप्पल लगाएँ अनि यसो चारैतिर नजर दौडाएँ। एक ठाउँमा मोटरसाइकल रोकेर राखेको थियो, त्यसमा सिसा लागेको थियो। त्यही हेर्दै कपाल कोरेँ। कोर्दै गर्दा मलाई मेरो लामो कपालको याद आयो। अरे, मेरो त्यति बाक्लो लामो कपाल के भयो? मलाई कपाल कसले कहिले र किन काटिदियो याद छैन, पत्ता नै पाइनँ। बल्ल बल्ल 7 महिनापछि कोर्दै थिएँ कपाल। सेता काला जुम्रा र कपालै कपालले काइँयो भरियो। ठुटे कपाल कोर्न पनि काइँयो भाँचिएला कि जस्तो गरी लुस्नुपर्ने। जे होस्, कपाल कोरिसकेपछि नयाँ कपडा म आफूलाई संसारकै सुन्दर मान्छे भए जस्तो लाग्यो। लगाएका कपडा घरिघरि हेर्थेँ। एकछिन अघिसम्म लगाएका मैला कपडा बिर्सिसकेको थिएँ। पैसा सुरक्षित राख्न अब गोजी पनि थियो। अब म बुटवलसम्मका लागि टिकट काट्न गएँ साझा बसको काउन्टरमा। लास्ट सिट छ, के गर्ने, जाने नै हो? काउन्टरवालाले सोध्यो। 150 रुपियाँतिर टिकट लिएँ। बस त्यहाँबाट लाग्दो रहेछ। गएर आफ्नो सिटमा बसेँ। एकछिनपछि मेरो छेउमा विद्यार्थी जस्ता देखिने केटाहरू आएर बसे। सायद उनीहरू पनि बुटवल नै जाँदै थिए। हरेक नौलो पुरुष देख्दा मेरो मन झसङ्ग हुन्थ्यो, थरथरी काँप्थेँ, आफूलाई असुरक्षित महसुस गर्थेँ। तैपनि मैले ती केटाहरूसँग यात्रा गर्नुपर्ने भयो। त्यही कारण त्यस साँझ औषधि नखाने निर्णय गरेँ। सोचेँ, औषधि लट्ठ भयो भने म असुरक्षित हुन्छु। निदाएको अवस्थामा जे पनि हुन सक्छ। प्रसूतिको त्यस काल कोठरीबाट मुक्त भए पनि मनमा भय मेटिएको थिएन।
खोज्दै आएर पक्रने हुन् कि भन्ने जस्तो लाग्यो। चिने जानेका कसैले देखे भने के गर्ने होला भन्ने पनि सोचेँ। महिनौपछि पिँजडाबाट उम्केको सुगा जस्तै भएकी थिएँ। पखेटा फटकारेर उड्न खोजिरहेकी थिएँ। ती केटाहरू बारेको मेरो अनुमान गलत रहेछ। उनीहरू प्रसिद्ध जस्ता हिंसक रहेनछन्। यात्राभरि उनीहरू आफ्नै धुनमा रहे। उनीहरूले मलाई केही सोद्धा पनि सोधेनन्। अन्तत सादा बसको यात्राबाट म बुटवल हानिएँ, सधैँका लागि, जीवनको गोरेटो खोज्दै मुक्तिको बाटामा।